नेतृत्व के भने आई कन्ट्याक्टको पनि एउटा प्रशिक्षकबाट जुन किसिमको भयो, यो एउटा नयाँ किसिमको एउटा सिकाइ भयो र यो जीवनको उत्तरार्धमा पनि केही सिकौँ भन्ने हुजुती अझै पनि हुँदो रहेछ। र म किन त केहीबाट यहाँ त्यही हुजुती लिएरै केही सिकौँ भनेर आएँ र सिकियो पनि। वास्तवमै यो नेतृत्व विकास कार्यक्रमबाट अब हामीहरू जस्तो अलिक यो जीवनको उत्तरार्धमा गएकोले भन्दा पनि अझै युवा पिँढीहरूले सिक्दाखेरि यो भविष्यमा उहाँहरूको नेतृत्व गरेर यो एउटा समाज विकास, देश विकासको लागि उहाँहरू अगाडि बढ्न सक्नुहुन्छ। र अझै पनि हिक्मत त हामीले पनि हारेका छैनौँ, हामी पनि लागिपर्छौँ। र आज हल्कै हल्कै यो प्रशिक्षण कार्यक्रममा पनि जुन किसिमको छ त्यो आदिवासी जनजातिहरूको पर्सेन्ट जो हाम्रो 37% छ र हामीले पाउनुपर्ने सुविधा त न्यून मात्रै पाउने गर्छौँ।
यस्तो भिडियो बनाइदिनु त बोल्नुपर्छ। भिडियो राम्रो गरेको है। मलाई पनि खासै आउँदै।
र त्यो मध्ये पनि यो सुर्खेत भेल्लीमा 16वटा वडाहरू छ। 16वटा वडामध्ये त्यो 10 नम्बर वडा मात्रै प्रशिक्षण कार्यक्रम हुनुको कारण यहाँ किनभने जनजातिबाट यहाँ वडा अध्यक्षज्यूहरू, त्यस कारणले मात्र। बाँकी ठाउँमा त अब त्यो सायद हाम्रो नामको पैसा अब त्यसरी नै कसरी मिलाएर खाइयो होला, त्यो खाएकै हो। अब यो निश्चित सम्झिनुपर्छ। अब यो वडा अध्यक्षज्यूलाई, हाम्रो प्रमुख अतिथिलाई थाहा होला, वास्तवमा यो निर्देशिकाले निर्देशित गरेको जुन छ यो पुँजीगत तर्फको यो रकमबाट 15% दलित जनजाति तथा अपाङ्ग भनेर त्यो विनियोजित हुन्थ्यो र महिला बालबालिका भनेर 10% विनियोजित हुन्थ्यो। अब त्यो सायद हामीहरूले त्यो पाएका छैनौँ, त्यो निर्देशिकामा सीमित छ। यहाँ 2 नम्बरमा हामीले यो परीक्षण कार्यक्रम भयो, यहाँ अध्यक्षज्यूद्वारा अब यो पैसा हामीलाई सपोर्ट गर्नुभयो परीक्षण कार्यक्रमको लागि। तर बाँकी 15वटा वडाहरूको पैसा त यसरी करप्सनमै जाने गर्छ, करप्सनमा भ्रष्टाचारमै जाने गर्छ, मिलाउँछ, खान्छ। यसलाई के भन्छ अब त्यो किसिमको भ्रष्टाचार हो। र अर्को कुरामा सायद यहाँ अरू अन्य जातिको पनि हुनुहोला, अलिक भएकै कुरा गर्छु। हामी जनजाति, आदिवासी जनजाति हौँ, तर वास्तवमै हामी मूलवासी हौँ। यो हामीले त यहाँ के लुजर बसाल यहाँ फलानी गर्दा पहिला त हामीले नै यो यहाँको त्यसरी हामी बसोबास गर्दै आएको हो। तर पछिबाट जुन यो दक्षिणबाट केही भित्रियो, उनीहरूले हामीलाई पछाडि पारिदिएको, किनभने हामीभन्दा बाटो अहिले पनि हामीलाई लोटाउँछ, हामीलाई घुमाइदिन्छ। अब अघि भर्खरै हजुरहरूलाई त्यो यहाँनिर यो प्रोजेक्टरबाट सरले हामीलाई जो परीक्षण दिँदै हुनुहुन्थ्यो, त्यो बेलामा कतिपयले गुण पनि उम्लिएको होला, किनभने त्यो हाम्रो हकको रकम भनेको त त्यो दुरुपयोग भएको छ, मिसयुज भएको छ, त्यो खाइदिएको छ। नाम त हाम्रो नामको पैसा, तर हामी त्यो हकहितको लागि, आफ्नो अधिकारको लागि त्यहाँ गएर लड्ने। अहिले जुन केही प्रोसेसमा हुनुहुन्छ र केही नेतृत्व गर्नुभएको छ र अगाडि गएर अलिकति बोल्नु भएको छ, र त्योबाट सीमित रकम मात्रै हामीले पाउने गर्छौँ। तर जुन निर्देशिकामा निर्देशित हो त्यो चाहिँ हामीले पाउने गरेका छैनौँ। त्यस उसमा हामीहरूले आफ्नो हक अधिकारको लागि हामी सबै एकजुट भएर लड्नै पर्छ र हामी अलिकति जागरुक हुनैपर्छ भन्ने यो म पनि यो किसिमको एउटा हजुरमाझ निवेदन गर्छु। र अहिले 10 नम्बरको केही व्यक्तिहरू त हामी आएर यो परीक्षण लिने अवसर पायौँ, तर जनजातिहरू त यो 15वटा वडामा पनि छ, उहाँहरू त वञ्चित हुनुहुन्छ यो मामलाबाट। र त्यस उसले हामीहरूले त अब नेतृत्व पङ्क्तिमा नेतृत्व गर्दै जाने र यो प्रत्येक सुर्खेत भेल्लीलाई सब सिमट्नुपर्छ हामीहरूले र प्रत्येकलाई यो कुरा जानकारी गराउनुपर्छ र अनि मात्रै उहाँहरूलाई जागरुक बनाउनुपर्छ। बल्ल मात्रै तब मात्रै हाम्रो यो सङ्गठन विस्तार त्यसरी हुन्छ। हामी कहिले काङ्ग्रेस भएर भोट हाल्यौँ, कहिले एमाले भएर भोट हाल्यौँ, कहिले यो के भन्छ एकजना गर्छ भनेर माओवादीमा भोट हाल्यौँ भनेर सबै कुरो गर्दै आयौँ। त्यो त हामीलाई घुमाउनै रहेछ। तर माथि गएपछि त हिजोको दिनहरूलाई थाहा छ, कसैले टाउको मूल्य तोक्यो, कोहीले टोपी माग्यो, तर माथि गएपछि त मिलेर जुलेर तिनीहरू त खाने रहेछ।
ल नमस्कार, धन्यवाद छ ल।
भ्रष्टाचार गर्दा अर्थात् लुट्ने बेलामा त एक ठाउँ बसेर लुट्ने यसरी।
धन्यवाद।
कपाल तिनजना यता आउनु।
र यस उसले अबदेखि हामीहरू यो प्रशिक्षण लिएपछि अब यसलाई हामीले यसको उपयोग गर्नुपर्छ। हामी जागरुक भएर अलिकति चलायमान भएर यो नेतृत्व विकासमा अगाडि गएनौँ, आफ्नो हकहितको लागि लडेनौँ भने निश्चय पनि हामी यसरी पछाडि परिराखेका छौँ, पर्दै जानेछौँ। अब यो निकट भविष्यमै यो 84मा अब फेरि पनि यो स्थानीय चुनाव हुन्छ। त्यो बेलामा फेरि अर्को मन्त्र लिएर, अर्को भाषा लिएर हजुर हामी कहाँ आउने नै छन्। कसैले यो झुटा प्रलोभन दिएर अर्थात् अन्य मन्त्रबाट हामीहरूलाई मन्त्रमुग्ध बनाउँछ र त्यो भोट हाल्न हामीले त्यो मान्छेलाई भोट हाल्न बाध्य पार्नेछ। योबाट हामी एकदमै चनाखो हुनुपर्ने र हामीले स्वयं मैले नै लिड गर्ने, मैले नेतृत्व गर्ने भन्ने एउटा भावनाको साथ हामीहरू चल्यौँ भने मात्रै हामीहरू यहाँ केही गर्न सक्छौँ भन्दै यस यो कार्यक्रममा जुन हामीले अलिकता यो नेतृत्व विकास कार्यक्रममा उद्घोष तथा नेतृत्व विकास कार्यक्रममा केही सिक्ने अवसर पाएँ र यसमा सपोर्ट गर्नुहुने हाम्रो वडा अध्यक्षज्यूलाई विशेष धन्यवाद दिँदै अहिले यहाँदेखि बिदा हुन्छु।
सबैजनालाई भित्रै मैले बुझ्नु। ए अलिक खास काम छैन।
हस्त धन्यवाद, नमस्कार।
धन्यवाद हाम्रा सहभागी वीरेन गुरुङज्यू, उहाँलाई चाहिँ हामी 2 दिनको बसाइको उद्घोषण तथा नेतृत्व विकास तालिममा सिकेका र आफ्ना अनुभवहरू चाहिँ भनेर जानुभएको, उहाँलाई पुनः चाहिँ हामी महासङ्घको तर्फबाट धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी आजको हाम्रो यस समापन कार्यक्रममा अतिथिज्यूहरू आइसक्नु भएको छ। म पुनः आसन ग्रहणलाई जोड्न चाहन्छु। आजको यस समापन कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु न सामाजिक विकास समितिका संयोजक टिका घलेजीलाई म हार्दिक अनुरोध गर्दछु।
समापन आफूले आफू गर्न लाग्यो, हामी आयौँ फेरि अप्ठ्यारो होला।
त्यसै गरी आजको यस समापन कार्यक्रमको विशेष अतिथिको आसन ग्रहण गरिदिनु न कार्यपालिका सदस्य लक्ष्मी चौधरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। र पुनः म चाहिँ कार्यक्रमलाई जोड्न गइरहेको छु। यसै क्रममा हाम्रो सहभागीलाई आफ्नो दुई दिनमा चाहिँ सिक्नुभएका अनुभवहरू, सिकेका विषयवस्तुहरू भनिदिनुको लागि म सहभागी दिलकुमारी गोर्खाजीलाई अगाडि निम्ताउँछु र आफ्नो भनाइ प्रस्तुत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
हराउनु कि अब।
सम्पूर्णमा नमस्कार है। फेरि पनि आजको यस उद्घोषण तथा नेतृत्व विकास तालिमका समापनमा सभाध्यक्षज्यू, त्यस्तै गरेर प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, विभिन्न ब्याचमा उपस्थित सम्पूर्ण अध्यक्षज्यूहरूलाई तथा सम्पूर्ण सहभागी साथीहरूलाई फेरि पनि मेरो नमस्कार। हामीले यो वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 10 को आर्थिक सहयोग र नेपाल आदिवासी जनजाति महासङ्घको जिल्ला संयोजक उसको आयोजकमा भइरहेको यो दुई दिने यो उद्घोषण तथा नेतृत्व विकास तालिममा म पनि यस तालिममा सहभागी हुन पाउँदा धेरै खुसी लागेको छ। त्यस्तै गरेर जति पनि यहाँ आउनुभएको छ, सहभागी भएर आउनुभएको छ, उहाँहरूलाई पनि अब केही त सिक्नुभयो होला, तर जति पनि सिक्नुपर्ने हाम्रो यो दुई दिने तालिम अब हाम्रो वडाको जनप्रतिनिधि पनि यही हुनुहुन्छ, हाम्रो जिल्लाको आदिवासी जनजाति महासङ्घको अध्यक्ष लगायत पदाधिकारीहरू यहीँ हुनुहुन्छ। उहाँहरूले अब यो दुई दिने तालिम अलि कम भयो जस्तो लागेको छ है मलाई। जति पनि सिक्नुपर्ने हो हामीहरूले सिक्न सकेका पाएका छैनौँ। केही कुरा हामी अलिक बोल्न पनि जाँदिनँ, केही कतैबाट अलिअलि त सिक्यौँ, धेरै नै पर्फेक्ट चाहिँ भएको छ, कति भएन भन्न खोजेको चाहिँ होइन, राम्रो भएको छ, तर अलिक कम भयो। जति हुनुपर्ने हो त्यति अलि नपुगेको जस्तो अनुभव मलाई लागेको छ। त्यसको लागि पनि अब प्रतिनिधिज्यूलाई पनि अनुरोध गरेँ, त्यस्तै गरेर जिल्ला महासङ्घको ज्यूलाई पनि अनुरोध गरेँ, अलि बढाइदिनु होला, यस्तो तालिमहरू बेला बेलामा दिनु होला। अलि यो छोटो समयको भन्दा अलि धेरै समयको, अलि धेरै समयलाई अलि यहीलाई फोकस गर्ने गरेर दिनु होला। जस्तै हिजो हामीले नेतृत्व विकास सम्बन्धी पनि सिक्यौँ, पायौँ, त्यसको लागि पनि पायौँ। उद्घोषणको पनि विशेष गरेर कसरी उद्घोषण गर्ने, कसरी हामी उसमा अगाडि गएर उठ्ने, आफ्नो परिचय गर्ने धेरै कुराहरू सिक्यौँ। त्यस्तै गरेर आज ऐन कानुन, आदिवासी सम्बन्धीको ऐन कानुनहरू पनि हामीले केही मात्रामा धेरै सबै डिटेल्सभित्र नजान नसके पनि केही बाहिर ल यस्तो छ है भनेर हामीले भन्न त्यस खोज्ने मौका हामीले पायौँ। त्यो तालिमहरू फेरि अलिक बढियोस्। त्यस्तै गरेर एउटा अब हाम्रो एउटा दुःखको कुरा, हाम्रो यो उसमा यो कार्यक्रम खास भन्यो भने हाम्रो वडा एकाइ जिल्ला आदिवासीको वडा एकाइ कमिटीले गर्नुपर्ने हो। हामी वडा एकाइ कमिटीले गर्नुपर्ने हो नि। अब त्यो हो, उहाँहरूलाई हामीले अतिथि अथवा जति पनि हामीले प्रशिक्षकको रूपमा हामीले उहाँहरूलाई ल्याउनु पर्ने जिल्लाबाट हुन त मेरो विचारमा है, फेरि हो कि होइन त्यो ठ्याक्कै के हो म जानिकन गर्नुपर्ने, तर हाम्रो वडा एकाइ कमिटी अलिकति कमजोर भयो जस्तो लागेछ मलाई होइन। जति पनि आउनुपर्ने हो, अब त्यसमा वडा एकाइ कमिटीलाई पनि कसरी सक्रिय गर्न सकिन्छ, हाम्रो 10 नम्बर वडाका जनप्रतिनिधिहरूलाई पनि अनुरोध गरेँ, त्यस्तै गरेर अनि महासङ्घलाई पनि अनुरोध गरेँ। यतिको लागि हाम्रो यो जति पनि दुई दिने तालिम हामीले धेरै रमाइलो भयो, तालिम गऱ्यौँ, तालिम प्राप्त गऱ्यौँ, खुसी लागेको छ। त्यसको लागि आयोजक संस्था जनजाति महासङ्घलाई पनि धेरै धेरै धन्यवाद दिँदै, आर्थिक सहयोग गर्नुहुने हाम्रो यस 10 नम्बर वडालाई पनि धेरै धेरै धन्यवाद दिँदै मेरा दुई शब्द यहीँ म सक्छ। धन्यवाद।
धन्यवाद फुलकुमारी रसाल म्याडमलाई चाहिँ उहाँको सहभागीको तर्फबाट हामी दुई दिनमा सिकेका कुराहरू चाहिँ भन्नुभएको रहेछ भएको छ। त्यसै गरी आजको यस कार्यक्रममा आफ्नो मन्तव्य राखिदिनु हुन 10 नम्बर वडा सञ्जालका अध्यक्ष गङ्गाबहादुर छम्चाङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
उद्घोषण तथा नेतृत्व विकास तालिम नेपाल आदिवासी जनजाति महासङ्घका अध्यक्ष आदरणीय दोस्रो दिनको अन्तिम चरणको कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, अतिथिज्यू र नेपाल आदिवासी जनजाति महासङ्घका उपाध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू र सम्पूर्ण सहभागी ज्यूहरू, यो उद्घोषण तथा नेतृत्व विकास तालिमबाट हामीले धेरै कुराहरू सिक्यौँ जस्तो लागिरहेको छ। र म पनि यस कार्यक्रममा सहभागी हुनुपर्दा मलाई पनि धेरै खुसी लागेको छ। मैले पनि केही कुराहरू थप सिक्ने अवसर प्राप्त गरेँ र मलाई के लाग्छ भने जति हामीले यस विषयवस्तुमा रहेर हामीले जे जे कुराहरू सिक्यौँ नि त्यो कुराहरूलाई सकेसम्म हाम्रो व्यवहारमा परिवर्तन गर्न र व्यवहारमा लागू गर्नको लागि यहाँहरू सबैलाई म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। र अब यी कुराहरू भन्दै गर्दा हामी अरू जातिहरूभन्दा हामी आदिवासी जनजातिहरू केही कुरामा हामी कमजोर छँदै छौँ, त्यो कुरा हामी सबैलाई अवगत भएकै कुरा हो। राज्य विगतको राज्य सञ्चालन गर्ने नेतृत्व तहबाट नै हामीलाई कुनै न कुनै रूपबाट दमन गर्दै गर्दै जाँदाखेरि हामी अहिलेसम्म पनि त्यसको असर हामीमा रहिरहेको अवस्था हो। यसलाई चाहिँ हामीले भित्र मात्रै बनाएर तपाईँहरू अगाडि बढ्नुहुनेछ भन्ने आशा व्यक्त पनि गर्न चाहन्छु। किनभने हामी अहिले त प्राय सबै आमा बुवा भइसकेको अनुहार हो नि। हामीले अझै पनि हामी यो तहमा छौँ भने अबका हाम्रा भविष्यका सन्ततिहरूलाई यो अवस्थाबाट हामीले छुटकारा दिलाइसक्नुपर्छ भन्ने नै हाम्रो धारणा एक धारणा हुनु जरुरी छ। त्यसैले जे जति हजुरहरूले यो दुई दिनको कार्यक्रमबाट जे जति सिक्नुभयो त्यो सिकाइलाई हजुरहरूले निरन्तरता दिनुहोला र सकेसम्म व्यवहारमा लागू गर्नुहुनेछ भन्ने आशा व्यक्त गर्दै समयको अभाव सायद सबैलाई छ। आज यस दोस्रो दिनको यस कार्यक्रमबाट दुई शब्द यहाँ समक्ष राख्दै बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद। 10 नम्बर वडाका वडा सदरका अध्यक्षज्यू, उहाँले चाहिँ हाम्रो तालिमको चाहिँ दुई दिनको तालिमको विषयमा आफ्नो लागेका कुराहरू चाहिँ भन्नुभएको सक्नुपर्छ। त्यसै गरी आजको यस कार्यक्रममा हामी विशेष अतिथि पनि हुनुहुन्छ, उहाँलाई चाहिँ कार्यपालिका सदस्य हाम्रो लक्ष्मी चौधरीज्यूलाई आफ्नो मन्तव्य राखिदिन म आग्रह गर्दछु।
तालिमका सभाध्यक्ष अध्यक्ष सम्पूर्ण यसमा आसन गर्नुभएका सम्पूर्ण अतिथिहरू लगायत सम्पूर्ण सहभागीज्यूहरूमा मेरो व्यक्तिगत तर्फबाट र वीरेन्द्रनगर नगरपालिकाकै तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। आज मलाई धेरै खुसी लागेको छ। एकदमै यो भेटघाट हुँदाखेरि यो जनजातिको भेटघाट यसरी हुँदैन थियो। यो नेतृत्व विकासले एकदमै उद्घोषण तथा नेतृत्व विकासले एकदमै यो भेटघाट गराउने अवसर पनि जुटायो। र दुई दिने तालिममा तपाईँहरूले धेरै कुराहरू सिक्नुभयो होला, तर जति सिक्नुपर्ने हो त्यति भएको छैन होला। उहाँ म्याडमले पनि भन्नुभयो हामीलाई दुई दिने तालिम एकदमै कम भयो, अलिकति 4-5 दिन 5-6 दिनको 6-7 दिनको गराउँदा राम्रो हुन्थ्यो भन्ने कुरा राख्नुभयो। एकदमै खुसी लाग्यो। किन भन्दा यत्तिको कुरा राख्ने हाम्रोमा क्षमता अब हुँदैछ कि पहिलाभन्दा अलिकति नेतृत्वमा हामी आउँदैछौँ होइन। त्यस कारणले गर्दा जस्तो तपाईँहरूले हामी अलि पछि आयौँ पनि तपाईँहरूले भन्नुपर्ने चाहिँ जनजाति आदिवासी जनजातिको कार्यक्रम के भइदिएको भए हुन्थ्यो, जस्तो युवा लक्षित कार्यक्रम जनजातिमा युवा लक्षित कार्यक्रम भइदिएको भए हुन्थ्यो कि, अथवा महिला लक्षित कार्यक्रम भइदिएको भए हुन्थ्यो कि, अथवा एकल महिलालाई जनजातिको एकल महिलालाई हामीले अलिकति नेतृत्वमा ल्याउन सक्ने, जस्तो उद्घोषण तालिममा ल्याउन सक्ने गर्न सकिन्थ्यो कि, त्यो कुरा एकदम प्रष्ट आइदिएको भए एकदमै खुसी लाग्थ्यो होला। तर अझै पनि पछाडि अझ हामी त्यो भन्न सक्छौँ, एउटा निवेदन लेखेर त्यो टिप्पणी लेखेर दिन सक्छौँ होइन। जति हामी अगाडि छौँ हामीभन्दा पनि अलिक पिछडिएका अति विपन्न जनजातिलाई अगाडि ल्याउने हो कि के हो भनेर त्यो भनिदिनु भएको भए एकदमै खुसी लाग्थ्यो होला। जस्तो अस्ति हिजो दाइले पनि भन्नुभयो अध्यक्षज्यूले, हामीले जनजाति लक्षित कार्यक्रममा चाहिँ ड्राइभर तालिम खुलायौँ भने धेरै हुने क्या, खेद्नै नसक्ने हो, त्यो बजेटै नभ्याउने खालको आउने। र जस्तो हाम्रो चाहिँ यो लोकसेवाको तालिम आइटीको दियो त्यस्तो त्यस्तो खुलायो भने आउँदै नआउने क्या। जस्तो हाम्रो 10 नम्बरमा मात्रै नभएर विभिन्न वडामा पनि त्यो समस्या छ। तपाईँको 2 नम्बरमा पनि लोकसेवाको तालिम खुलाइदिँदाखेरि जम्मा 2 जना बाहेक धेरै आउनु भएन अरे। त्यो किन त भन्दाखेरि अलिकति हामी पिछडिएका छौँ कि, अलिकति हामी घरबाट बाहिर निस्किन्नौँ कि, त्यसको बारेमा जानकारी छैन कि होइन।
15 नम्बर बस्छ।
त्यस कारणले गर्दा त्यो भइदिएको भए एकदमै राम्रो हुन्थ्यो। एकदमै खुसी लाग्यो राम्रोसँग। यो अब कतिको त्यो बस्ने व्यवस्थापन पनि कतिको भयो होइन, तर यसरी फेनहरू हेर्दा त राम्रै भयो होला जस्तो पनि लाग्छ।
उतै। ए झन्डै गर्नु।
तपाईँहरूलाई एकदमै खुसी लाग्यो। हाम्रो फेरि धेरै बोल्नुभन्दा पनि सिकल सेल एनिमियाको कार्यक्रम छ।
हामी अब 10 देखि 15 मिनट सायद।
2:30 बजीदेखि हाम्रो पातलो गङ्गा थारू होमस्टेमा सिकल सेल एनिमिया सम्बन्धी सचेतनामूलक कार्यक्रम छ। यो रोग चाहिँ हामीले लागिसक्यो भने औषधि खाएर पनि निको हुँदैन। यसको निर्मूलीकरण भनेकै सचेतनामूलक कार्यक्रम हो। त्यस कारणले हामीलाई कुर्नु पर्ने भयो होला। त्यही भएर मैले धेरै बोल्न चाहेन हजुरहरूसँग।
आजको हाम्रो विशेष अतिथि तथा वीरेन्द्रनगर नगरपालिकाका कार्यपालिका सदस्यज्यूलाई उहाँले चाहिँ भनि नै सक्नुभएको छ, उहाँ चाहिँ जिम्मेवार पदमा हुनुहुन्छ। त्यो जिम्मेवार पदमा भएको हुनाले तपाईँहरूलाई वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 10 का आदिवासी समुदायलाई के कस्तो चाहिँ तपाईँहरूलाई तालिम आवश्यक परेको छ त्यो चाहिँ हामीलाई भनिदिएको भए सजिलो हुन्थ्यो। त्यसको लागि हजुरहरूले पनि आज जति जम्मा हुनुभएको छ सल्लाह गरेर चाहिँ मागपत्रहरू पेस गर्नुहोला वडामा भन्ने हामी महासङ्घको तर्फबाट हजुरलाई अनुरोध गर्दै म के भन्न चाहन्छु भने विशेष गरी हामी आदिवासी समुदायलाई आय आर्जन हुने खालका सिपमूलक तालिमहरू दिएपछि हाम्रो स्थानीय सरकारले अझ राम्रो हुन्थ्यो होला जस्तो लाग्छ। जस्तै उदाहरणको लागि अहिलेको आवश्यकता अनुसार जस्तै ब्युटी पार्लर तालिम, मोबाइल तालिम, मोबाइल मर्मत तालिम, कम्प्युटर मर्मत तालिम, त्यस्तै मोटरसाइकल गाडी मर्मत तालिम, यस्तो अनि एआई सम्बन्धी भनौँ अहिलेको नयाँ आएको यस्ता तालिमको पहल गरिदिनु न म कार्यपालिका सदस्य तथा सामाजिक विकास समितिका सहयोगीज्यूलाई पनि म हार्दिक अनुरोध गर्दै आजको यस कार्यक्रममा आफ्नो मन्तव्य राखिदिनु न आजका प्रमुख अतिथि सामाजिक विकास समितिका संयोजक टिका घलेज्यूलाई म हार्दिक अनुरोध गर्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। उद्घोषण तथा नेतृत्व विकास तालिम समापन कार्यक्रमका सभाध्यक्षज्यू, यस कार्यक्रममा उपस्थित कार्यपालिका सदस्यज्यू, महासङ्घ विभिन्न जात जातिबाट पाल्नुभएका अतिथिज्यूहरू र यो दुई दिनको बसाइलाई थकान नमानी बस्नुहुने सम्पूर्ण 10 नम्बर वडावासी दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक न्यानो नमस्कार टक्राउन चाहन्छु। क्षमा प्रार्थी पनि छु। त्यहाँ फेरि अस्तिको हाम्रो जनजातिको अन्तर्क्रिया भयो चाहिँ आज पनि दलितको छ। मेरो मेयर साहबको कार्यव्यस्तता कारणले फेरि त्यहाँ पनि महिला जिम्मेवार दिने, अस्ति पनि मैले बसेँ, आज पनि बस्नुपर्छ भन्ने थियो। फेरि हाम्रो सिकल सेल्सको कार्यक्रमको पनि आज समापन छ, त्यही भएर फेरि त्यता जानुपर्ने भयो हुनाले 10 नम्बर हिजो पनि आइयो, आज पनि यतै छ कार्यक्रम। त्यही भएर जान्न त भन्ने भयो, अलि ढिलो पुर्याइयो, त्यस कारणले हामी क्षमा प्रार्थी छौँ। तपाईँहरूले यो दुई दिनको बसाइमा धेरै कुरा सिक्नुभयो होला भन्ने आशा विश्वास पनि राखेका छौँ र तपाईँहरूले सिकेका कुराहरू आफ्नो व्यवहारिक जीवनमा पनि लागू गर्नुहोला। किन भन्दा जति हामी बोल्यो, जति हामीले सिक्यो, जति हामीले आफूले सिकेका कुराहरू अरूलाई सिकायो भने तब मात्रै हामी आफ्ना कुराहरू राख्न सक्ने, अझै अनुभवी हुने, प्रखर हुन सक्छौँ। त्यस कारणले सिकेका कुराहरू व्यवहारमा लागू गर्नुहोला भन्ने पनि अनुरोध गर्न चाहन्छु। र धेरै जसो कुरा तपाईँहरूले धेरै सिकि पनि सक्नु भएको छ। हामीले हिजो अस्तिको तपाईँहरूसँग समन्वय हुँदा पनि के गर्दा राम्रो होला, कसो गर्दा राम्रो होला भन्ने कुरा हाम्रो पनि एक खालको दिमाग त्यतैतिर सोचिरहेको छ। र तपाईँहरूले पनि के गर्दा राम्रो होला, कसो गर्दा राम्रो होला भन्ने कुरा तपाईँहरूले पनि लिनुपर्छ। अनि यहाँ हाम्रो एकजना सहभागीज्यूले अघि नै अब के गरे वडा नम्बर 10 को अब आदिवासी जनजातिको यहाँको 10 नम्बरको समितिले गरिदिए भए हुन्थ्यो भन्नुभएको छ। त्यो एकदमै राम्रो कुरा हो। कतिपय सक्रियताको कुरा हुन्छ। एक त हाम्रा यतिजना सहभागी भन्नुहुन्थ्यो, हामी यति छौँ होइन, आफू पनि सक्रिय सहभागिता दाइले भन्नुभएको थियो तिमीहरूको जनजाति कार्यक्रम के गर्यो टिका, अझ बहिनी भन्नुहुन्छ, म दाइ भन्छु, के गर्यो टिका भन्नुहुन्थ्यो। हाम्रो त भ्याइसक्यो कार्यक्रम, भ्याइसक्यो लौकिसक्यो भन्ने कुरा भयो। पछि मेरो त कोही नभयो गर्नु दिने भन्नुभयो। अनि अब त्यहाँको समन्वय समितिको बोलाउँदा कोरम पुग्दैन, अध्यक्ष आउनुहुन्छ, एक दुईजना आउनुहुन्छ, कोही आउनुहुन्न, बहिनी मेरो त खत्तम भयो नहुने भयो भन्नुहुन्थ्यो। अनि फेरि हस्ताई हुनुहुन्छ त्यही 10 नम्बर भएकै, अब नगर समन्वय समितिसँग पनि कतिको सम्पर्क छ, सायद हुन्छ त, अब यसो सम्पर्क गरेर गइरहनु पनि भएको छ, दिन्छ होला भन्नुभयो। दिनुलाई जसले गरे पनि हाम्रो जनजातिले गर्ने हो, जिल्लाले गरे पनि, सङ्घले गरे पनि, प्रदेशले गरे पनि। तर तपाईँहरूले यहाँ एक खालको सञ्जाल गठन गर्ने, यहाँ भाइ सञ्जय भाइ बिचरा पालिका पनि गएको गयो, यस्ता कार्यक्रम मैले देखिरहन्छु होइन। नभए अलि सक्रिय कि जस्तो तपाईँहरूले त घचघचाउने हो कि हामीलाई। अहिले हाम्रो महासङ्घले यति राम्रो काम गरेछ, नत्र भने सम्पूर्ण जात जाति पाउने छैन, यो कुरा क्लियर हो हेर्नु। किन भन्दा अस्तिकै कार्यक्रममा पनि हाम्रो अलि सहभागिता धेरै भयो, कति धेरै बोलाउनु भयो टिका म्याडम, कति धेरै बोलाउनु लक्ष्मी म्याडम, यो के हो? किन भन्दा उहाँहरूलाई एकदमै खतपरी आतुरी हुन्छ कि, किनकि हाम्रो महासङ्घ चलाइ मान्छेहरू त्यति जम्मा भएको, न त कोही आउनु थिएन। अहिले दलितको छ 20-25 जना मात्रै हुनुहुन्छ, उहाँहरूको फेरि त्यो जाति पनि विभक्त हुने, हामी पनि छौँ हुन त, गुरुङ, मगर, थारू, राजी, भोटे, कुमार छ, तर हाम्रो महासङ्घलाई अतिबद्धता छ कि हाम्रो केही मागौँ है भनेर जिल्ला अध्यक्षज्यूले, प्रदेश अध्यक्षज्यूले, नगरको टिम पनि एकदम जुझारु छ, त्यो टिमले ल है गरौँ भनेपछि झुरुक्क हुन्छ। त्यो गर्दा अहिले सबैलाई कार्यक्रम मिल्यो। र आगामी दिनको लागि पनि जस्तो प्रतिवेदन लेखन हो कि, भाषण हो कि, सशक्तिकरण हो कि, नेतृत्व विकास हो कि, आर्थिक आय आर्जन केही गर्नु मन छ कि, जस्तो तपाईँलाई बिउ पुँजीको रूपमा चाहिएछ आर्थिक आय आर्जनको लागि, जस्तो मोबाइल तालिमको कुरा गर्नु भएको छ तपाईँहरूले, ड्राइभिङको भने हाम्रो धेरै हम्मे हम्मे पऱ्यो, 200-250 जना आउनुहुन्छ, 40 जना कोट्याउनुहुन्छ। त्यो फेरि पालिकाभरि हिँड्छु, अब त लग्दो खर्चिने पनि कोही छैनन्, नालनाताले पनि मेरो ठुलो समुदाय यति झौ हुन्छ कि यता मिलाउँदा उता मिलाउँदा ताता पनि एकजना फुत्केर अहिले साल हाल्न सफल भयौँ कि, किनभने त्यसमा रुचि रहेछ नि त, त्यसमा रुचि सिक्नुभयो, व्यवसायमा पनि लाग्नुभएको छ, खुसीको कुरा। त्यस्ता रोजगारका सिर्जना गर्ने त धेरै कुराहरू छन्। तपाईँहरूले जातिगत ढङ्गले, अब एकल मैले भन्दैन होइन, तपाईँहरूले जातिगत ढङ्गले तपाईँहरू सबै बसेर 7 गतेभित्र, मैले हिजो पनि भनेको छु, अस्ति पनि भनेको छु, आज पनि भने, म हिजो गएको ठाउँमा पनि भनेको छु, अहिले पनि म जाँदैछु हाम्रै जनजाति कार्यक्रममा। त्यहाँ जाने बेला तपाईँहरूले कस्तो खालको कार्यक्रम चाहिएको त, सबै मिलौँ के, एउटा गुरुङले के माग्ने भने सबै जात जाति समेट्ने, अर्को मगरले के माग्ने सबै जात जाति समेट्ने, अनि फेरि अर्को कुमार जातिले के माग्ने सबै जात जाति सबैलाई समेटेर सबै क्षेत्रमा माग्नुभयो भने विराटनगर नगरपालिका नगर सरकार पनि तपाईँहरूलाई पैसा दिन बाध्य हुनेछ। नत्र भने त तपाईँहरूले अब भइहाल्ला दिइहाल्लान् भन्ने दिने भइहाल्ला भन्यो भने त्यो हुन्छ हुन्छ, तर भने जस्तो हुन्न के। त्यस कारणले तपाईँहरू एकजुटता भएर लाग्नु भएको छ, एकदमै खुसीको कुरा। जनजातिको पैसै बचेन अहिले भन्ने कुरा पनि चलिरहेको छ हो। दलितकोमा 14-15 लाख लगभग गयो क्या, उहाँहरू फेरि कस्तो गर्नुहुन्छ भनेपछि हुन त अस्ति पनि हाम्रो छलफल हो, अलि बढी भयो जस्तो महसुस भयो मलाई। किन यहाँ हो कि हामी कराउने लड्ने हानाहान गर्ने त्यहाँ अलि होइन कि जस्तो पनि लाग्छ। एकले अर्काको त्यो दिने बेला कति भने माथिका कमिटीले त सल्लाह सुझाव त हाम्रो कमिटीमा आएर दिने हो, त्यहाँ भने पालिकालाई दिने हो, जति लत्ताका लाउने पालिकालाई लाउनु पर्छ। हेर्नु त्यो आफू आफू त उहाँहरू फेरि कसो गर्नुहुन्छ भनेपछि सुनार थरी एकतिर हेर्नु, त्यहाँ नेपाली एकतिर, दमाई एकतिर, कामी एकतिर, आफै विभक्त हुने, एकले अर्कालाई गर्ने, त्यो यसले लग्यो त्यसले लग्यो भन्ने विरोध गर्ने, यसलाई नदिनु त्यसलाई नदिनु भनेपछि के हुन्छ भन्दा एक त कर्मचारीले किन्यो पङ्गे मिलेको छैन भन्छ, अनि त्यस्तो कुरामा फेरि लडेर गयो भने मिल्दैन कि। अहिले त हाम्रो एकदमै राम्रो उदाहरण हो। मैले त यो जहाँ गए पनि यही कुरा बोलेको छु। महासङ्घ एकदमै सक्रिय छ। अझ नगर समन्वय यो जनजाति महासङ्घले वडा स्तरीय पनि तपाईँहरूले कमिटी गठन गर्नुहोस् होइन। वडा वडामा तपाईँहरू आउनुहोस्, घचघच्याउनुहोस्, जुन सक्रिय छैन त्यसलाई सक्रिय बनाउने, वडामा पनि कार्यक्रम माग्नुहोस्। अझै हाम्रो वडाबाट जाने त हाम्रो गएको छैन, हामीले पनि 7-8 गतेभित्र त्यहाँ पेस गर्छौँ, कार्यपालिका छलफल हुन्छ, पास हुने हो। अझै पनि केही बिग्रिएको छैन। आजको 10 नम्बरले आफ्नो 10 नम्बरलाई के माग्ने त? बजेट अब अहिले कति छ, 1 लाख होला, 2 लाख मागे 3 लाख नभलै नहोला, माग्नु त माग्नु पऱ्यो नि त। 2 भयो भने 1 त पाइने भयो, 3 भयो 1.5 पाइने भयो, 4 माग्यो भने 2 त पाइन्छ नि त। त्यहाँ फेरि हाम्रो फेरि जनजाति हाम्रो त झन् अझै खुसीको कुरा, दाइ नै वडा अध्यक्ष हुनुहुन्छ, सदस्य छौँ। किन भन्दा त्यसरी भयो भने चाहिँ हामीले सरसल्लाह गर्न पनि सजिलो, आफ्नो जात जातिप्रति त कसलाई माया लाग्दैन, आफ्नो सबै सङ्घप्रति त सबैलाई हार्दिकता हुन्छ। त्यस कारणले तपाईँहरूले आजैको यति झुरुको बसेर के माग्दा राम्रो होला भने 10 नम्बर पनि छुट्टै छलफल गर्न सक्नुहुन्छ कि। त्यो अनुसार तपाईँहरू यहाँ आउनुहोस्। अहिले वडा वडामा हामीले दलित सञ्जाल गठन गरेका छौँ। वडामा ती दलितहरू साउन महिनाबाट सुरु भइरहन्छन् है। फेरि नगरमा भेट नपाएको, भेउ नपाएको त्यो छ, अलि पहुँच नभएर नि होला। वडामा त अहिलेबाट त्यो जुन साउनमै खेतीको पैसा चाहियो, यो चाहियो भन्ने कहिदियो, हामी गर्छौँ। समूह हामीले नगरपालिकाले गठन गरिदिएको छ। हामीले जनजातिको अलि ठिकै छ, हाम्रो त्यस्ता दाजुभाइ दिदीबहिनीहरू आफै गर्न सक्ने सक्षम हुनुहुन्छ भनेर गऱ्यौँ। दलितको गरेको अहिले केही पनि खेर गएको छैन त्यो वडा तहमा, तर पालिका स्तरमा अलि बच्यो है उहाँहरू। किन भन्दा कतिपय सूचनाको हेराइ पनि हुन्न, कतिखेर वास्ता नि भएन, के देला र भन्ने स्वभावले पनि होला, नत्र उहाँहरू पनि सम्पूर्ण जात जाति मिलेर यो दिनुहोस् है भनिदेला, त्यो अनुसार लेख्यो भने फेरि रेड बुकमा आएपछि तपाईँहरूलाई सजिलो हुन्छ र अर्कोचोटि कसैले काट्न सक्दैन। होइन भने त पछि कुरा के हो, सिर्जना चेन्ज भने आउँछन्, अहिले अर्को देखि किताब छाप्ने बेला अर्को हुन्छ, फेरि कार्यपालिका बैठक अर्को, फेरि हिँड्ने अधिवेशन हुन्छ, फेरि फेरबदल हुन्छ। त्यही भएर तपाईँहरूले अहिले यहाँको 10 नम्बरको जनजाति समुदायलाई के चाहिएको त सबैजना भएर एकमुष्ट अहिले अझै हाम्रो सदस्यज्यू हुनुहुन्छ, नभए दाइ तल हुन अहिले जिपर्का जानुभएको छ काम विशेषले, त्यो अस्ति 10 नम्बर घटनाले सबैले टेन्सन दिएको छ। दाइ त्यता हुनुहुन्छ, केही नभए सदस्यज्यू हाम्रो जनजाति नै प्रतिनिधि हुनुहुन्छ। तपाईँहरूले आजै के गर्ने हो भनेर दिनुभयो भनेपछि नभए भोलि पर्सि गुजरात पनि भयो, मौखिक रूपमा त्यो दिनुभयो भने हाम्रो आगामी बस्ने 10 नम्बरको बैठकमा उहाँले कुरा राख्नुहुन्छ र तपाईँहरूले जे भन्यो त्यो पाउनुहुन्छ। त्यो पाएका सिपहरू तपाईँहरूले प्रयोग गर्नुहोला, सिपमूलकमा पनि प्रयोग गर्नुहोला। आय आर्जनका कुरा हुन्छन्, बिउ बिजनका कुरा हुन्छन् तल्लो क्षेत्रमा त तपाईँले यसरी लाग्नुभयो भने पक्कै पनि तपाईँहरूको माग गरे अनुसार सम्पूर्ण समस्याहरू समाधान हुन्छ, तपाईँहरूले अनुरोध गरेका कुराहरू। त्यस कारणले तपाईँहरूले मैले अहिले पनि फेरि दोहोऱ्याएको छु, महासङ्घ लगायत सम्पूर्ण टिमले कुन कुन जातिलाई के के कति हो तपाईँहरूले अहिले पालिकामा बुझाउनु भयो भने कतिपय त्यो दुई टाइम त गइसकेको थिएँ कि अघि मेरो कुरा गरेको थिएँ, फाइल एउटा नहराओस्, फेरि तपाईँ काम समाएको थियो है मैले भने त्यहाँ फाइल पनि हराउने क्रम जारी हुन्छ कि कोही बेला त अब कता कता पर्छ पर्छ त्यो बल्ल मल्लमा। त्यही भएर तपाईँहरूले सकभर यतातिर बस्ने सबै जाति सल्लाह गर्ने, भोलिपल्ट फेरि बुझाउने, त्यति बेला घुमाइ हुन नहुने पनि आफ्नो जात जातिमा सल्लाह गर्ने र कार्यक्रममा हाल्नु होला भन्दै यो उद्घोषण तथा नेतृत्व क्षमता विकास तालिमको पूर्ण सफलताको शुभकामना सहित मेरो भनाइ अन्त्य गर्छु। हस्, धन्यवाद।
धन्यवाद आजका हाम्रो प्रमुख अतिथिज्यूलाई। उहाँले चाहिँ हामीले चाहिँ अब आदिवासी समुदाय र समग्र समुदायलाई चाहिँ नगरपालिकाबाट दिने सेवा सुविधा र कसरी लिनुपर्छ भन्ने सम्बन्धमा जानकारी दिनुभयो। यो चाहिँ अति नै राम्रो चाहिँ जानकारी दिनुभयो। यो कार्यक्रम हामीले सुन्नु पाउनु पनि हाम्रो लागि धेरै अवसर जस्तो लाग्छ। त्यसै गरी म कार्यपालिका सदस्य र सामाजिक विकास समितिका अध्यक्षज्यूलाई पनि म एउटा हार्दिक अनुरोध गर्न चाहन्छु। यो हाम्रो यो मानवीय विकास सम्बन्धी जति पनि कार्यक्रमहरू गरिन्छ त्यो लास्ट जेठ असारमा गरिने हो। अस्ति मैले नगरपालिकामा पनि यो कुरो उठाएको थिएँ। यो चाहिँ कम्तीमा दसैँ तिहार सकेपछि मङ्सिरको महिनाबाट सुरु गर्दा कस्तो होला? यो चाहिँ हजुरले कार्यपालिकामा चाहिँ छलफल चलाइदिनु होला भन्ने हामी महासङ्घको तर्फबाट हजुरलाई हार्दिक अनुरोध गर्दै र आजको यस कार्यक्रम चाहिँ अब लगभग समापनतिर हामी पुगेका छौँ र आजको यस कार्यक्रम समापन गरिदिनु न नेपाल आदिवासी जनजाति महासङ्घ जिल्ला समन्वय परिषद सुर्खेतका अध्यक्ष आदरणीय व्यक्तित्व हस्तबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दै म पनि बिदा हुन्छु। धन्यवाद, नमस्कार।
सबैलाई नमस्कार।
भाइ।
यो आज समापन कार्यक्रमका प्रमुख अतिथि सामाजिक विकासका संयोजक गीता कार्यज्यू, हाम्रो कार्यपालिका सदस्य लक्ष्मी चौधरी लगायत यसमा ज्यास महासङ्घ प्रमुख अतिथि र तालिममा बुद्धि तिखार्न वा नेता बन्ने तिखार्न आउनुभएका सहभागी मित्रहरू पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। जीवन यस्तो रहेछ, यो बुद्धि तिखार्ने पर्ने, सिप तिखार्ने, त्यो सिप तिखार्यो पैसा आउने, बुद्धि तिखार्यो सिपलाई त्यही ठाउँमा आउने रहेछ। त्यस कारणले हामीले कहिले पनि आँसी पुतलीलाई साल लगाए पनि काट्ने हुन्छ, बुद्धि तिखार्ने शिक्षा तालिम सेमिनार गोष्ठीले हुन्छ। यसभित्र आउनुभयो, हामीले के कति लिन सक्यौँ, हजुरले के कति लिन सक्नु, के कस्तो सुविधा पाउनुभयो, त्यसको कमी कमजोरीहरू रहेछन् भने सुधार्दै जाउँला। अब यसमा चाहिँ म धेरै लामो भन्दा नि मैले के बनाउँछु भन्दा 20 वर्ष यसमा चाहिँ म यो विद्यालयलाई लक्ष्मी उच्च मावि बनाउनु त्यो बनाएरै आएको। त्यसमा कतिमा आएको छलफल जानकारी जानु पऱ्यो। तैँले भने आमा गाली दिए, पाँच धन्यवाद दिए। मैले के भन्थेँ भने तैँले ल दिएको आमा गाली तैँले लैजा, म लिन्न भने जसले धन्यवाद लिए। त्यस्तो हाम्रो टिम छ, करिब करिब सक्रिय टिम छ। मैले चार्जर गरेको जब एक वर्ष पनि पुगेको छैन जनजाति महासङ्घको अध्यक्ष भएको, मलाई चाहिँ यहाँ के दिएर रहेछ भने ऋणको खाल्टा पनि दिएका रहेछन्, बाउको भइदिए भए क्रिया गरेर ठुलो ठुलो पाउँथ्यो। यो संस्थाको त पटापटी कुर्सीमा मात्रै पाइयो, त्यो पनि ऋण पाइयो। त्यस कारण मैले चाहिँ राति पनि सोचेर आउँदामा के भन्दा नगरपालिकाले 20 लाख रुपियाँ छुट्टिएको छ, सबै जातिलाई बराबरी हुनुपर्छ भने 3 पट्टि डेलिगेसन गएर नगरपालिका मेयर उमेरलाई भनेर हाम्रो संयोजक बहिनीलाई भनेर त्यो कार्यक्रम पुगेको छ।
त्यो ब्यानर माथि गर्नुहुन्छ त्यो सुन्नु, त्यो ब्यानर क्या
अहिले सबैले चाहिँ त्यो पाछन्, धेरै पाछन्, थोरै पाछन्। अहिले अर्को योजना के बनाउँछ, आउने वर्षको लागि सबै जात जातिहरूले चाहिँ त्यो नगरपालिकाबाट पाओस् भनेर मैले माघको महिना नै त्यो निम्तान पेस गरेको छु। त्यसको लागि आज जाने भनेका थियौँ,
छिटै गरेर।
आज जाने भनेको थियौँ। आज हाम्रो नगर समन्वय समितिका अध्यक्षले के भन्यो, म नेपालगञ्ज छु, सोमबार जाम्ला भनेको छ। हो त्यो सोमबारमा हाम्रा सबै टिम सक्रिय भएर लाग्नु होला। यहाँ उपस्थित भएका भाइ बहिनीहरू पनि सक्रिय साथ सल्लाह सुझाव दिनु होला। र अर्को लक्ष्य के बनाएको छु भने चौकुने गाउँपालिकादेखि सिमटार गाउँपालिकासम्म प्रत्येक गाउँपालिका र 5वटा नगरपालिका छ, 4वटा गाउँपालिका छ। त्यहाँको इतिहास, उत्पत्ति, इतिहास, त्यसको पर्यटन स्थल, धार्मिक स्थल, त्यहाँ भएको जात जाति के छन्, त्यहाँ जातको संस्कृति के छ, त्यो जातको नाचगान के छ, त्यहाँको चाहिँ लैखा के छ, त्यसको बारेमा विस्तृत रूपमा चाहिँ एउटा किताब बनाउने, त्यसपछि त्यसको सुर्खेत जिल्लाभरिको भिडियो ल चौचुलीमा के रहेछ भन्दा पट्ट खोलेर हेर्दाखेरि देख्न सक्ने एउटा योजना छ। त्यसमा चाहिँ हाम्रो टिमले सबैले साथ दिनुहुनेछ। यो फेरि यही परीक्षण गरिहुनेछ, भविष्यमा बन्ने नेता पनि यही टोल टिमबाट उठ्नेछ कि जसले त्यहाँ काम गर्न सक्यो, बनाउन सक्यो त्यही हुने हो, नत्र हुने होइन। हामीलाई बन्दुक बाँध्दा र धम्काउँदा जहाँ चाह्यो त्यहाँ लगाउनु सक्यो भने त्यो काम सफल हुनेछ। त्यस कारण चाहिँ अर्को वर्षमा हाम्रो सामाजिक विकासका संयोजक विकास हले पनि नभइदिएको, लक्ष्मी चौधरी जस्तो अन्य नभइदिएको भए त्यो हाम्रो कुरा पनि सुनेको हुन्थेन। मैले मागेको छु जिल्ला जनजाति महासङ्घ संयुक्त टोली यो नगर भरि बिचमा 16 वटा वडामा सबै जातिको हक अधिकार, उनले पाउने सेवा सुविधा र तालिम हो। त्यस कारण आगामी वर्षमा पनि यो काम गरेर मात्रै नहुन्छ, आराम पनि चाहिनेछ। त्यस कारण चाहिँ हामीले बुद्धि पनि तिखार्नु पर्छ, सिप पनि तिखार्नेछ। त्यसको सबै सिपहरूको त्यहाँ कुरा हामी समावेश गर्नेछौँ, त्यो कुरा सोभर जानेछौँ। त्यो चाहिँ आगामी वर्षमा हामी पढाउनु पर्छ। यो त गत वर्षमा भयो हजुर, मेरो कार्यक्रम थियो त हाम्रो तर छैन त्यो हामीले भन्छौँ कि नगरपालिकाले दोष होइन,